जाने प्रकृतिका सुझावहरू छन्। तसर्थ म विज्ञ भएर जवाफ भन्दा पनि यहाँहरूको प्रश्नप्रति म सम्मान गर्न चाहन्छु र केही प्रश्नमा चाहिँ आफ्ना विचारहरू मात्रै राख्ने अनुमति चाहन्छु। विशेष गरी यो गैर आवासीय सम्बन्धी ऐन र उद्योग व्यवसाय सम्बन्धी ऐनमा चाहिँ अलिकति विवाद अलिकति मिलेन र उद्योग व्यवसाय गर्नलाई ढुक्कसँग काम गर्न सकिएन भन्ने यहाँले जो चिन्ता गर्नुभएको छ, यो सम्बन्धी ऐन संशोधन हुँदैछ। कहीँ त्यस्तो ल्याप्सेज रहेछ भने हामी तत्काल यसलाई मिलाउनेछौँ। यसपटकको हिउँदे अधिवेशनमा त्यो मिलाउने दिशामा काम गर्ने निवेदन गर्न चाहन्छु। दोस्रो, अब नागरिकता विधेयक किन ढिलो भयो भन्ने धेरै साथीहरूले भन्नुभएको छ। मैले अहिले पनि निवेदन गरेँ कि यहाँहरूको इस्युको कारणले यो ढिले भएको होइन। यो चाहिँ विशेष इन्डियाबाट आउने चेलीहरूले नागरिकता पाउने विषय चाहिँ पार्लियामेन्टमा गम्भीरतापूर्वक छलफल भएर यसमा अल्पमत बहुमतै भयो, यसमा सर्वसम्मत हुन सकेन। त्यस कारणले 2 वर्ष डिले भयो। यसको लागि म पनि क्षमा चाहन्छु, तर गभर्मेन्टले चाहिँ एकदम समयमा 1 वर्षभित्रै ल्याएको हो। अब चाहिँ प्रतिनिधि सभामा गइसकेको हुँदा हिउँदे अधिवेशन यदि कोभिडको कारणले भएन भने छुट्टै कुरा, 1-1.5 महिना हिउँदे अधिवेशन भयो भने त्यो बेलामा चाहिँ यो पारित हुन्छ, त्यो म विश्वास दिलाउन चाहन्छु। शिवजीले जो 13 वर्ष अगाडिदेखि भन्दाखेरि नै कुरा भन्ने गर्दा परिणाम आएन भन्ने सबै साथीहरूको जो भनाइ छ, परिणामहरू आएका छन्। हिजो यति पनि गैर आवासीयहरूलाई नागरिकताको प्रमाणपत्र दिने भन्ने कुरा त कसैले बोल्दाखेरि कहीँ गएर एकाध बोल्यो होला, तर संविधान अथवा कानुनहरूमा लेख्ने कुरा त सम्भवै नहुने जस्तो थियो। आज पनि ए पिआर पाएर भोज खान्छन् अरे नि के हो भनेर चाहिँ हाम्रा मन्त्रीहरू, हाम्रा सांसदहरूले चाहिँ तपाईँको विदेशमा बस्नेहरूप्रति अपमान हुने ढङ्गबाट अभिव्यक्ति दिइरहेका हुन्छन् कि। अर्थात् एउटा नेपाली किन विदेश जान्छ अनि त्यहाँ जाँदाखेरि उसलाई सहज हुने वातावरण पाउँछ भने ऊ खुसी हुन्छ, तर पनि उसले त्यहाँ जे जे सिक्छ, ज्ञान सिप पुँजी बोकेर हामी कहाँ आउँछ, आउने वातावरण बनाउनु पर्छ भन्ने मानसिकता बिस्तारै विकास भएको छ। र यो अन्तर्राष्ट्रिय रूपमा पनि जस्तो भारतमै पनि ठ्याक्कै यो ढङ्गको विकास अहिले पछिल्लो चरणमा जे विकास भएको छ त्यो विकास पहिला थिएन। पछिल्लो समयमा भारतमा जो विकास भएको छ त्यसको प्रभाव नेपालमा पनि परेको छ। र यसलाई म त भन्छु यो 8-10 वर्षमा एनआरएन अथवा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनी प्रतिको हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन छ दाबीका साथ भन्छु। अब यसलाई व्यवहारमा कार्यान्वयन गर्ने क्रममा हामी यो नागरिकता ऐन त पास गर्छौँ। त्यसै गरी यो गैर आवासीय नेपालीहरूको चाहिँ अधिकार सम्बन्धी विधेयकमा पनि काफी परिमार्जित गरेर हामी यसलाई पारित गरेपछि यहाँहरूले जे शङ्का गर्नु भएको छ त्यसको निराकरण गर्न सकिन्छ। अब खालि गोर्खाजहरूको चाहिँ अरू र गोर्खाजहरूको फरक हो भनेर जो जोडका साथ तपाईँहरूले भन्नुभएको छ त्यसमा मेरो सहमति छ। गोर्खाजहरूलाई हामीले पठाएर गएको हो, कुनै उनीहरू अन्य कारणले गएको होइन। सरकारको सहमतिमा त्रिपक्षीय सम्झौता भएर गए र पछि तिमी बेलायतको नागरिकता पनि लिन्छौ भने ल्याऊ भनेर सरकारले नै अनुमति अथवा मन्जुरी दिने, अनि त्यसपछि चाहिँ उता गएर लिइसकेपछि आफ्नो खुसी दिने अनि भन्ने कुरा चाहिँ यो न्यायोचित भएन भन्ने तपाईँहरूको भनाइ छ। अब यसलाई अहिले संविधान संशोधनको क्रममा छलफल एड्रेस गर्न सकिन्छ एउटा। अब त्यो परिस्थितिमा हामी गम्भीरतापूर्वक छलफल गर्छौँ र यसले एउटा निश्चित संख्याको गोर्खाजहरूलाई नेपालको नागरिकता दिँदाखेरि राष्ट्रलाई कुनै त्यस्तो ठुलो हानि नोक्सानी हुने म के पनि देख्दिनँ, नोक्सानी हुने देख्दिनँ, बरु त्यसले उचाइ नै बढ्छ। गोर्खाजहरूको छविले नेपालीहरूको छविलाई कहिल्यै धमल्याएको छैन। तपाईँहरूको वर व्यवहार कुनै कुराले नेपालीले शिर निहुराउनु पर्ने तपाईँले कहिल्यै वर व्यवहार गर्नु भएकै छैन। त्यसकारण उनीहरू नेपाली हुनुभन्दा हाम्रो शिर चाहिँ सगरमाथा जस्तै ठाडो हुनुपर्छ। त्यो दिशातर्फ मेरो तर्फबाट अब सर्लगै अझै यो इस्युमा अब काफी डिबेटहरू छन्, कङ्ग्रेसभित्र पनि छ, मेरो पार्टीभित्र पनि छ, अरू पार्टीमा पनि डिबेट छ। तर अब हामी युथहरू जो एमपी अहिले बनिरहेछौँ, हामी यो इस्युमा चाहिँ निरन्तर रूपमा लडेको यहाँले अहिले तपाईँहरूको अगाडि बोल्या होइन कि मैले भनिहालेँ, पार्लियामेन्टमा तपाईँहरूले जे लेखेर ल्याउनु भएको थियो कि एनआरएनका साथीहरूले जे लेखेर ल्याउनु भएको थियो, हामी बसेर टेबलमा छलफल गऱ्यौँ, गरेर यो यो चिज गरौँ, यति चाहिँ नगरौँ भन्ने हिसाबबाट हामी सहमति भइसकेपछि त्यसलाई मैले हुबहु नै संशोधनको रूपमा हालेको कुरा पूर्व अध्यक्षजी लगायत सबै साथीहरूलाई सोधे पनि हुन्छ। त्यस कारणले त्यो कुनै नेपालको बेहितमा छ भन्ने ठान्दै ठान्दैन क्या म। नेपालको हितमा छ, नेपालको राष्ट्रियताको हितमा छ, समृद्धिको हितमा छ ठान्दछु। जहाँसम्म अब यहाँले जो राजनीतिक अधिकार सहितको भन्ने कुरा अब भोलि संविधान संशोधन नभएसम्म अहिले गर्न सकिन्न। अहिले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार प्रयोग गरौँ ढुक्कसँग, त्यो अधिकार प्रयोग गरेर राष्ट्रलाई राम्रो गरेको परिणाम देखाएपछि 8-10 वर्षमा यो अरू अधिकारहरू पनि बिस्तारै केही फरक पर्दैन भन्ने चिज चाहिँ जबरजस्त रूपमा आउँछ भन्ने लाग्दछ। यस्तै गरी अब असमानता पहिले आफैमा हटाउनुहोस् भनेर जो भनिरहनु भएको छ, बडा राम्रो कुरा हरिजीले। असमानता, गोर्खाजहरू नेपाली हुन्, गोर्खाजहरू नेपालीले पठाएको, नेपाल सरकारले पठाएको हो, मैले माथि पनि भनिसकेँ। त्यसकारण त्यो असमानता हटाउनेतर्फ हामी लाग्ने कुरा म यहाँहरूसँग फेरि पनि निवेदन गर्न चाहन्छु। अब गोर्खाजहरूको 1997 पछि जन्मेका बच्चाहरू बाध्य भएर त्यो देशको सिटिजन हुन परेको छ। अब उनीहरू यता आउने बित्तिकै बाबुको नै नागरिकता नभएपछि बच्चाको नागरिकता हुने भएन भन्ने कुरा तपाईँले उठाएको कुरा जेन्युन छ। अब त्यसपछि अब पनि कति ढिलो हुँदैन। परराष्ट्र मन्त्रालयमा एउटा कुनै डेस्क रहिदिए हुन्थ्यो भन्ने कुरा पनि ठिकै छ। यसलाई परराष्ट्र मन्त्रालय नै यसको माध्यम मन्त्रालय भएको कारणले त्यो रहन सक्छ। अरू त अब जे होस्, मैले प्रारम्भमै सबै चिजहरू भनेकै विषय यहाँहरूले धेरै प्रश्नको रूपमा राख्नु भएको छ। म अब अन्तिममा के मात्रै निवेदन गर्छु भने तपाईँहरूको चाहना भनेको हामी एकपटकका नेपाली हौँ, हामी पनि नेपाली भएर बाँच्न चाहन्छौँ र हाम्रा सन्तति पनि एकपटकको नेपाली सदाका लागि नेपाली हुन चाहन्छन्, हामी गराउँछौँ भन्ने कमिटमेन्ट, तपाईँहरूको जो कमिटमेन्ट छ यो राष्ट्र विहितमा छ र यो त राष्ट्रहितको पक्षमा छ। तपाईँहरूसँग भएको ज्ञान, सिप, पुँजी बोकेर हाम्रो देश बनाउन आउँछौँ, हाम्रा छोरछोरी नाति नातिलाई मेरो देश भन्दा आउने वातावरण एयरपोर्टदेखि नै बनोस् भन्ने जो चाहना छ त्यो चाहनालाई हामी सम्बोधन गर्छौँ। अहिले संक्षेपमा भन्नुपर्दा र नागरिकताको अहिलेको जो विधेयक छ कम्तीमा पनि आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार अहिले प्रयोग गरिहालौँ कि त्यो हामीले लडेर संविधानमा लेख्यौँ। अब त्यो कुनै मुखले बोलेको कुरा होइन क्या, यो चाहिँ यो त मूल देशको मूल कानुनमा हामी लेखिसक्यौँ नि। त्यस कारणले त्यो मूल कानुनमा लेखेको कुरालाई प्र्याक्टिकल हुने कानुन ऐन र नियमावलीहरूमा लेखेर कार्यान्वयन गरौँ। नागरिकताकै प्रमाणपत्र हो नि त, गैर आवासीय नेपाली नागरिकता प्रमाणपत्र बोकेर देशमा आएर हाम्रा वर व्यवहारहरूले यिनीहरूलाई अब देशमा राखे, यिनीहरूको सन्तानहरू चाहिँ हाम्रा सन्तति हुन् भन्ने कुराको वातावरण बिस्तारै बन्दै जान्छ। निर्धक्क हुनका लागि अनुरोध गर्न चाहन्छु। समय आज लामो समय बसेर भए पनि यहाँहरूसँग अन्तरङ्ग, यहाँहरूको जो मनको पीडा, अन्तर्मनदेखि जो प्रस्फुटित भएको छ, यसलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु। धन्यवाद।